तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
शताब्दी पुरुष हाइमनदास राई किरातको १०४ औं जन्म जयन्तीको साइत पारेर विपश्यना परिवार अम्बेको आयोजनामा साहित्यिक कार्यक्रम आयोजना गरी समसामयिक पत्रिका विपश्यनाको विद्युत विमाेचन कार्यक्रम स्वर्गीय रणबहादुर राई, स्वर्गीय वीरबहादुर गदाइली, स्वर्गीय कैलाश ब्लोन मञ्च सामुदायिक भवन अम्बेकमा लोकार्पण गरियो। लोकार्पण समारोहका अध्यक्ष गोपाल योन्जन रहेका थिए भने मुख्य अतिथि युद्धवीर उच्चतर माध्यमिक विद्यालयका अवकाशप्राप्त प्रधान अध्यापक अथवा साहित्यकार प्रदीप गुरुङ रहेका थिए। विशिष्ट अतिथि अनि अतिथिहरूमा अम्बेक हाई स्कुलका पूर्व प्रधान अध्यापक गौरी नेमाङ, सीतम मोक्तान, विलियम फिपन सोल्टी, समी राई शान्ति, गुमानसिंह चामलिङ, विष्णु लाबर, गोविन्द परिवार, जीवन राई, राजेन ब्लोन, अरुण कुमार राई, दाताराम शर्मा, विजय राई, रितिका राई, विराज तामाङ, सूर्यमणि राई, असीम राई, विनोद गौतम, रिपन गौतम, विशाल परियार रहेका थिए भने समारोहमा नेपाली नृत्य, गीत, कविता पनि प्रस्तुत गरिएको थियो। कार्यक्रम सञ्चालन रुस्तम शर्माले गरेका थिए भने पत्रिका निकाल्नको औचित्यबारे विपश्यना परिवारका महासचिव विजय ब्लोनले आफ्नो विचार राखेको थियो।
एउटा कार्यक्रम छ, 7 बजीसम्म निस्किनुहोस् ल दाइ भनेर सिग्नेचर गरेको। अन्त भोलिपल्ट म गएँ, गाडी भ्यान तल हाम्रो मालबजारको ज्वाइँ रहेछ, उसले लिएर आएको रहेछ। त्यो गाडीमा गयौँ। हन जानुपर्ने काम दार्जिलिङ राजबाडी शाखाले सम्बर्धना जनाउने रहेछ। अन्त ऊ एनएस पनि आउँछ, एनएस पनि जाने, एनएस सर अनि हाम्रो दाइकाला छोरीहरू थियो, त्यहाँदेखि हाम्रो मन्दारा छोरी पनि हुनुहुन्थ्यो, अनि सर पनि हुनुहुन्थ्यो होला सायद। गयौँ, मङ्पू पुग्दाखेरि वाहन बिग्रियो। वाहन बिग्रिएपछि त्यस खोलखाल पारेर बनाउँदा बनायो। त्यहाँदेखि हामी ढिलो समयमा पुग्न सकेनौँ। बल्ल बल्ल पुगेको त्यो हलमा त्यहाँको त्यति बेलाको त्यो केशव लामा सभापति हुनुहुन्थ्यो रहेछ। अनि त्यहाँको कार्यक्रमको धुनीफुनी गर्ने चाहिँ हाम्रो सुरेन्द्र दर्नाल, पहिला भुटाबारीमा टिचर भएर आउनुभएको थियो, उहाँ रहेछ। उहाँहरूको आयोजनामा त्यहाँ सम्बर्धनामा पुग्यौँ ढिलो गरेर। अनि उहाँले त्यहाँ एनाउन्स गर्नुभयो, धेरै समयदेखि प्रतीक्षा गरिने टाढोदेखि गोरुबथानदेखि हाम्रो हाइमन दास राई आइपुग्नुभयो हुनु भनेको त मुख जितेर हनुमान दास राई भन्यो। एनएस सरले मसँग छिमेटले चाहिँ बुढोले कुरा बिहार यो हड्डी बिनाको जिब्रो त्यस्तै हुन्छ भनेको। त्यहाँदेखि कार्यक्रम सक्यौँ। सकेपछि तल बजारमा गयौँ। घरमा लाने त कोसेलीहरू चाहिन्छ, भुजुरीहरू के के किन्नुपर्छ भनेर गयौँ। अन्त त्यहाँ भुजुरी बेच्ने मान्छेहरू कस्तो मच्छरहरू थियो त्यहाँनिर, रास रास। कस्तो छौ? एकदम राम्रो छु, खाएर हेर्नुहोस् न भनेर भन्यो। एनएसआरले त प्वाक्क उठाएर खाइहाल्यो। राम्रो खाएको देख्नुभयो तपाईँले कता भयो भन्यो। त्यही के खान्छौ यो मान्छेले? अन्त खाएर हेर्नुहोस् भनेर भन्दैछु त। त्यो बेच्ने मान्छे राम्रो हेऱ्यो क्या। अन्त त्यहाँबाट फेरि उठाएर किन्नुभयो उहाँले। त्यो घटनाहरू खुब रोचक घटनाहरू। अब मिचेल साइनोको बारेमा चाहिँ म अलिकति भन्छु। त्यो चाहिँ के हो भने हाम्रो बाजे सिटोङबाट गोरुबथानमा प्रचारको लागि आउनुभएछ। ग्राम साहब विलियम मकफर्लेन यिनीहरूले पठाएको रहेछ गोरुबथानमा धर्म प्रचार गर्नुको लागि। त्यति बेला क्रिस्तान भन्थ्यो हो। अनि थुमथुमको बुढापाकाहरूमा त्यहाँ खुल्दुली भएको छ। अब ख्रिस्तान आयो, अब हामी सिद्धियौँ, अब चाहिँ सिद्धियौँ है, के गर्नु, यो मान्छेलाई त खेद्नु त भएन त, हङ्गामा हो। अन्त त्यहाँदेखि सबै धुमधुमको बुढाहरू भेला भइकन त्यहाँदेखि कुरा गरेछ, के गर्नु त, एकजनालाई गऱ्यो भने त एउटै ढुङ्ग्रोको दाजुभाइ दिदीबहिनी हुन्छ, त्यसले गर्दाखेरि थामिन्छ, हामी जोगिन्छौँ भनेर मित लाएर सोमबारेदेखि लिएर तल इङ्गु, त्यहाँदेखि यो तपाईँको यो माथि कुवापानी जम्मै मितेरी सानो त्यो गाउँको वरिपरिको राई गाउँ, लिम्बू गाउँ, गैरी गाउँ जम्मै जम्मै। त्यहाँदेखि पछाडि त छोराछोरी बढ्दै गयो, नाता नातिहरू हुँदै गयो, मितेरी साइनोले थामेन। त्यहाँदेखि त हाम्रो त फेरि सेन्टरमा छोरीहरू थुप्रो, कुटुम्बेरी चल्नु थाल्यो, मितेरी साइनोले थामेन। एउटा छोरी वितरण केन्द्र जस्तो पो भयो हाम्रो। साधु गाउँमा पनि गयो, राई गाउँमा पनि गयो, तल त्यो के अरे आहाले सब ठाउँ पुग्यो। त्यसरी हाम्रो मितेरी साइनो त्यसरी थियो। अन्त रोचक घटना त्यहाँदेखि अर्को चाहिँ यहाँ धाउँदाखेरि त्यति म त त्यो 3 महिना अब त्यो दसैँको 10 दिनको छुट्टी र तिहारको 4 दिन 5 दिन हुन्थ्यो, त्यसले गर्दाखेरि अनि आइतबार सोमबार स्कुल लाग्यो। त्यसले गर्दा त कम 1 महिना चाहिँ भयो होला मोटामोटी घाम धाउँदाखेरि। अब 68को त्यो उसले गर्दाखेरि गाडी यताबाट चल्दै थियो, एउटा जिप आयो तल, त्यो एउटा टर्निङ अझै मलाई याद छ, हिँड्दै गएपछि छेउमा चाहिँ हामीलाई पढाउने एकजना गुरुआमा हुनुहुन्छ, रमला प्रधान भन्ने, अझै पनि जीवितै हुनुहुन्छ रहेछ। उहाँ छेउमा सिटमा चाहिँ म सुकाएर गुरुआमा पनि यस्तो हामीलाई पढाउने भनेर भनेको, कस्तो नमिठो गनाएको भाइ भन्यो। होइन, मलाई त मिठो लाग्यो, के भन्यो। अनि यो गाडीमा त सितरा र सुकुटी लाँदेर रहेछ कि त्यो पो गनाएको रहेछ, हत्तेरिका पेट्रोललाई पनि जित्दो रहेछ नि हौ। सितरा र सिकुटीको कथा पनि गर्दै अचार पनि खानुहुन्छ, भोलि खानु तरकारी चटनी मिठो हुन्छ भन्ने कुरा गर्दै बादमा हाम्रो कुरा बात एकदम ओहोरदोहोर गर्दा अब यो अप्ठ्यारो बाटोमा त्यत्रो वर्ष हिँड्नुभयो, भयङ्कर त्यागी, एकदमै के भन्छ त्यो पङ्क्चुअल। 7 बजी ठिक्कै यहाँ स्कुल पढाउनु पर्ने आइपुग्नु पर्ने, 12 बजी जस्तै छुट्टी भएर जान्थ्यौँ। अनि मसँग त नानीहरू त्यति ध्यानी नै पाएन। म त उता एकजना साथी ल्याएर उता लगिहालेँ, ताङदामा लगिहाल्यो। त्यहाँदेखि सेप्टेम्बर 10 तारिकदेखि मेरो यहाँ सुरु भएको, 10 तारिक जुन जो 2010मा मेरो रिटायरमेन्ट पनि भयो। त्यसरी समय कुद्यो र उहाँसँग बिताएको क्षणहरू यस्तै रोचक घटनाहरू यस्तै छ। अरू।
अघि मलाई वाट्सएपमा पठाउनु भएको थियो रुस्तमज्यूले विपश्यनाको कार्यक्रम, त्यही माथि स्वर्गीय हाम्रो तीर्थ हाइमनदास राई किराँतज्यूको जन्मदिन, त्यसै पनि महत्त्वपूर्ण त हुने नै हो। र कैयौँ कामहरू पल्चाएर पनि मैले आउनु ठाँटेर आज आएको छु र आज मेरो यो उपस्थिति मेरो जीवनकै महत्त्वपूर्ण रहेको म अनुभव गरिरहेको छु। र एउटा कविता, धेरै पछि एउटा कविता म तपाईँहरू समक्ष पढ्नेछु, कस्तो हुन्छ मेरो कविता। मैले झेलेको कुराहरू अहिलेसम्मका, हामी मान्छेहरू खालि दुईटा कुरोले मात्रै हामी हाबी हुँदो रहेछौँ। हामीले धेरै कर्महरू गर्छौँ, तर हामीलाई चाहिएको जीवनमा भनेको दुईटा कुरा मात्रै रहेछ जस्तो लाग्यो मलाई, सन्चो र खुसी। मेरो कविताको शीर्षकै त्यही बनाएँ मैले, प्रस्तुत छ। सन्चो र खुसी कविताको शीर्षक। अलिकति सन्चो छ मसँग, अलिकति सन्चो छ मसँग, म अनुभव गर्न चाहन्छु। अलिकति खुसी छ मसँग, म बाँड्न चाहन्छु। अलिकति सन्चो छ मसँग, म अनुभव गर्न चाहन्छु। अलिकति खुसी छ मसँग, म बाँड्न चाहन्छु। यो सन्चो बटुल्न धेरै कसरत गर्नु पर्दो रहेछ। यो सन्चो बटुल्न धेरै कसरत गर्नु पर्दो रहेछ। लाखेस गरिरहन्छ। अगाडि आएको हरेक समयको सम्झौता गर्नु पर्दो रहेछ। घरि लडाउँछ दुनियाँ, घरि लडाउँछ दुनियाँ, हिँडिरहेको यो पाइलामा जानी जानी ठेस लगाइरहन्छ। हिँडिरहेको यो पाइलामा जानी जानी ठेस लगाइरहन्छ, नजानी नजानी ठेस लागिरहनुपर्छ। नदुखेकै जस्तै भएर अभिनय गरिरहनुपर्छ। नदुखेको जस्तै भएर अभिनय गरिरहनुपर्छ।
कहाँ हुन्छ र सन्चो त्यसै, कहाँ हुन्छ र सन्चो त्यसै, यहाँ मनको क्रन्दन सुन्नुपर्छ, धेरै समयको धारा पिउनुपर्छ। खुसी बाँड्न धेरै मेहनत गर्नुपर्दो रहेछ। अघि सन्चो, अब खुसी। खुसी बाँड्न पनि धेरै मेहनत गर्नुपर्दो रहेछ। पछि छोडिएका हरेक क्षणहरू सम्झना गर्नुपर्दो रहेछ। घरि दुखाउँछ यो जग, घरि दुखाउँछ यो जग, रुवाउँछ पनि, लुछेर लान्छ मिठा मिठा सम्झनाहरू, सम्झेर हिँड्नुपर्छ। पुछेर आँसुको थोपा आँखामा बटुल्नुपर्छ कैयौँ आनन्दका पलहरू। खुसी कहाँ गर्नु, खुसीको कहाँ गर्नु त अभिनय, वास्तविकता सहनुपर्छ। दुखेर पनि निकाल्नु हुन्न स्वर, दुखेर पनि निकाल्नु हुन्न स्वर। खुसीमा कहाँ गर्नु अभिनय, वास्तविकता सहनुपर्छ। दुखेर पनि निकाल्नु हुन्न स्वर। कहाँ हुन्छ र खुसी त्यसै, जीवनको काप कापबाट निक्लिएको हुनुपर्छ। यो धेरै सम्बन्धहरूको विच्छेद सहनुपर्छ, धेरै सम्बन्धहरूको विच्छेद सहनुपर्छ। धन्यवाद।
लडिसकेपछि, उहाँ ढलिसकेपछि अरू धरहरा निर्माण गर्न सक्ने स्थितिमा अहिले छैनौँ। दोस्रो हाइमनदास को हो भन्दाखेरि दोस्रो हाइमनदास सरको बेडा थाम्ने हैसियतमा हामी अग्रसर भइरहेका छैनौँ, त्यतातिर गइरहेका छैनौँ। त्यसप्रति हामीले आत्मआलोचना, आत्मचिन्तन गर्नु छ। यसै पनि आत्मचिन्तन, आत्मआलोचना, आत्मपरिवर्तन गर्ने साधनालाई नै विपश्यना भनिन्छ। आत्मपरिवर्तन गर्ने जुन तपस्या हुन्छ, साधना हुन्छ, त्यसलाई नै विपश्यना भनिन्छ। त्यो विपश्यनातिर हामी लाग्नु आवश्यक छ। जे होस्, अम्बियोकले आज यो फेरि अर्को कार्यक्रम गरेर देखायो। यो गोरुबथान जम्मैले मिलेर हाइमनदासलाई सम्झिनुपर्ने क्षण थियो, तर हामी त्यसमा विफल भयौँ। अम्बियोकले यो गरेर देखाएकोमा म अम्बियोकलाई फेरि पनि बधाई भन्न चाहन्छु। यसै त मलाई अम्बियोक हाई स्कुलमा विजय दाजु, विजय बुलन दाजु, सौराज भाइहरू बसेपछि केही हुन्छ होला अम्बियोकको परिप्रेक्ष्यमा पनि सम्पूर्ण गोरुबथानको परिप्रेक्ष्यमा भन्ने आशा लागेको थियो। त्यो लोभ थियो मसँग। मैले पाल्ने लोभ भनेको मलाई व्यक्तिगत फाइदा हुन्छ कि हुँदैन भन्ने होइन, मेरो समाजलाई, मेरो गाउँलाई, मेरो ठाउँलाई, मेरो क्षेत्रलाई केही हुन्छ कि हुँदैन भन्ने लोभ नै प्रमुख लोभ हो। हाम्रा रुस्तम भाइहरू त खटिरहेकै थिए यहाँ, त्यसमा विजय दाजुहरू, सौराज भाइहरू आएपछि थप ऊर्जा र मार्गनिर्देशन, पथ प्रदर्शन हुन्छ र केही सृजनात्मक कामहरू हुन्छ भन्ने मैले सोचेको थिएँ। त्यो कामहरू पुनः सुरु भएको, भइरहेको अनुभूति मलाई भइरहेको छ। यसका निमित्त उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अझ यसको आयतन विपश्यना अम्बियोकमा ठिकै छ, तर विजय दाजु, सौराज भाइ, रुस्तम शर्माहरूको क्षेत्र आयतन यहाँबाट अलिकति सरेर गोरुबथानलाई नै नेतृत्व गर्ने, गोरुबथानलाई कै साहित्यिक गतिविधिलाई पनि थाम्ने किसिमको हुनुपर्छ भन्ने आग्रह पनि म गर्न चाहन्छु। म आफै गोरुबथानकै भए पनि यो लकडाउनको कारणले गर्दाखेरि केही दिन बस्न पाएँ, नत्र आफ्नो कर्मक्षेत्रको कारणले म कालिम्पोङमा छु, बाहिर छु। कालिम्पोङमा भए पनि यहाँको हरेक कार्यक्रममा उपस्थित हुने, गोरुबथान अगाडि बढेको, गोरुबथानमा फेरि अर्का हाइमनदास सरहरू जन्मिएको हेर्ने इच्छा रहन्छ। यो दिशातिर हामी लाग्नुपर्छ। हामी आज यसरी कार्यक्रम गरिरहेको छौँ, एउटा सुखद पक्ष हो। तर जति बेला हामी भाषा साहित्यको कुरा गर्छौँ, साहित्य भनेको भाषाको सृजनात्मक अभिव्यक्ति, कलात्मक अभिव्यक्ति हो। भाषाबाट साहित्य बन्छ है, साहित्यमा हामी रमाउँछौँ। तर कोही बेला हाम्रो भाषा नै सङ्कटमा परेको स्थिति हुन्छ। हामीले हाम्रो जमातलाई हाम्रो भाषा, साहित्य, संस्कृतिप्रति जागरुक गराउनु अति आवश्यक छ। भाषा साहित्यको संरक्षण र सेवा भनेको केही शिक्षकहरू, नेपाली शिक्षकहरू र केही नेपाली साहित्यकारहरूको काँधमा मात्रै अघि बढ्ने कुरो होइन। जो जो नेपाली भएर जन्मिएको छ, जसले आफ्नो जाति नेपाली भनेर लेख्छन् तिनीहरू जम्मैको कर्तव्य हुन्छ त्यो भाषा, त्यो जातिको भाषा संस्कृतिलाई बचाउने जिम्मा। किनभने भाषा बिना जाति बाँच्दैन। भाषाको पुरा खास अवयवहरूमा नै जाति पहिलो, सेकेन्डमा दोस्रोमा उसको संस्कृति र तेस्रोमा उसको रक्तधारा पर्दछ। रक्तधारा भनेको हाम्रो ब्लड, हाम्रो जुन एकै किसिमको अनुहार, एकै किसिमको व्यवहार जुन चाहिँ हुन्छ, देख्ने बित्तिकै यो त नेपाली रहेछ। कतिजनालाई चाइनिज जस्तो देखेर हामीलाई चाइनिज भने जस्तो अनुहारले पनि बताउँछ। त्यो भयो हाम्रो रक्तधारा, एथनिसिटी। दोस्रोमा आउँछ हाम्रो संस्कृति, पहिरन। एउटा दौरा सुरुवाल र नेपाली टोपी लगाएको हामीले मुम्बईमा भेट्यौँ भने देख्ने बित्तिकै यो हाम्रो मान्छे रहेछ भनेर हामी त्यसको नजिक जान्छौँ। त्यसले पनि हाम्रो परिचय बुझाउँछ, जातिको परिचय बुझाउँछ। तर कुमार प्रधानले के भनेका छन् भने हाम्रो परिचय पनि कोही कोही बेला डाक्टर कुमार प्रधानले भनेका छन्, सधैँभरि त्यसलाई हामी आवरणमा राख्न सक्दैनौँ। हामी सुत्दा खुकुरी खोलेर सुत्छौँ, हामी सुत्दा दौरा सुरुवाल खोलेर सुत्छौँ। त्यसले गर्दा सुत्दाखेरि हामीसित हाम्रो संस्कृति हुँदैन। तर भाषालाई चाहिँ हामी थन्को लाएर सुत्न सक्दैनौँ। जुन दिन हामीले हाम्रो भाषालाई थन्को लाउँछौँ त्यो दिन हामी बाक्य बसेको हुन्छौँ। बाक्य बसेको हुन्छ नि, बाक्य बसेको भनेको मरेको, अब बाक्य बसेपछि मर्छौँ। हामी सचेत अवस्थामा पनि, चेतन अवस्थामा पनि, अवचेतन अवस्थामा पनि, अचेतन अवस्थामा पनि हामीले हाम्रो भाषालाई चाहिँ थन्को लाउन सक्दैनौँ। त्यसले गर्दा भाषा जातिको प्रमुख अवयव हो भन्ने कुरालाई हामीले बुझ्नपर्छ र सम्पूर्ण त्यो साहित्यिक होस् कि असाहित्यिक होस्, सबैले यो भाषालाई बचाउन सक्नुपर्छ। भाषा चाहिँ बोलेर मात्रै बाँच्ने होइन। भाषाको प्रमुख रूप भनेको लिखित रूप नै हो, लेखन नै हो। अब यहाँ विपश्यना पत्रिका जुन निस्किँदैछ, अहिलेको जमानामा पत्रिकाको के आवश्यकता, फेसबुकहरू छ त, ट्विटरहरू छ त भन्ने कुराहरू पनि होला। तर यो प्रिन्ट जुन रूपमा आउँछ, वास्तवमा हामीले हाम्रो कुनै पनि कुराको दस्तावेज खोल्नु पर्यो भने दरिलो दस्तावेजको रूपमा, इतिहासको रूपमा यो लिखित चिज मात्रै बसेको हुन्छ, अरू त डिलिट हुन्छ, मेटिन्छ, हाइड हुन्छ। तर यो लिखित जुन चाहिँ दस्तावेज हुन्छ, पत्रपत्रिका हुन्छ, पुस्तक हुन्छ, यसले चाहिँ हाम्रो इतिहासलाई, हाम्रो कर्मलाई पछिसम्म बाँधेर राखेको हुन्छ। त्यसले गर्दा पनि हामीले यसलाई बचाउन आवश्यक छ। अहिले हामी यति भेला भएको छौँ, राम्रो माहौल छ, तर मलाई दुःखको कुरो के लागिरहेको छ भने हामीसँग युवा पिँढी र विद्यार्थीवर्ग छैन। हामी एक 60 प्लसको एउटा भिड, 55, 50को, 50देखि माथि, 40देखि माथि, 30देखि माथिको प्रायः हामी यहाँ भेला भएका छौँ। र यतिमा हामी रमाइरहनु भनेको चाहिँ आफ्नै सेल्फी खिच्दै हाँस्नु मात्रै हुन्छ। हामीले हाम्रो पिँढीलाई, स्टुडेन्ट्सहरूलाई, हाम्रो नयाँ पिँढीहरूलाई भाषा र साहित्यप्रति तान्दैछौँ, तान्दैनौँ। मैले अस्ति दुर्गा पूजामा देखेँ, धेरैजना अम्बियोकबाट पनि दुर्गा पूजाको चन्दा उठाउन आएका थिए। सबैको त्यो रिसिप्ट भनेको चाहिँ, रसिद भनेको चाहिँ इङ्ग्लिसमा थियो। मैले सोधेँ, नानी तिमीहरू नेपालीमा किन नल्याएको? तिमीहरू उठाउने पनि नेपाली, चन्दा दिने पनि नेपाली, र रिसिप्ट चाहिँ किन इङ्ग्लिसमा भन्दा हामी नेपाली बुझ्दैनौँ, जान्दैनौँ, सिधै भने ती नानीहरू, कलेज पढ्ने नानीहरू। कुन स्कुलबाट आएको? अङ्ग्रेजी स्कुलबाट होइन, सेकेन्डरी यो गभर्मेन्ट स्कुलबाट पढेर आउनेहरू, प्राथमिक पाठशाला पढेर आउनेहरू नानीहरू आज अङ्ग्रेजी चाहिँ हल्का हल्का बुझ्ने, वर्ड चाहिँ बुझ्ने, सेन्टेन्स नजान्ने, नेपाली चाहिँ बोल्न चाहिँ जान्ने तर लेख्न र पढ्न नजान्ने स्थिति छ। त्यसो भने हामीले लेखेको कृतिहरू हामीले नै एकअर्कालाई साटासाट गर्ने कति दिन पढ्ने? हाम्रो जमात कता गइरहेको छ त्यो माथि चिन्तन गर्ने कि नगर्ने? भोलिको नानीहरूले हाम्रो पोस्टर हुन्छ, हामी पोस्टर राजनीतिक पार्टीको पोस्टर लाउँछ, नानीहरूले पढ्दैन, कसैले के लेखेछ छ त्यो पोस्टरमा जान्दैन। रिसिप्ट हामीले त्यसमा चलाउन थाल्यौँ। कुनै पनि कागजपत्रहरू, फुटबल हुन्छ, हरेक गाउँमा फुटबल हुन्छ एउटा सिजनमा, सबैको फिक्चर र सबैको इन्भिटेसन पेपर पत्र चाहिँ, निमन्त्रणा पत्र चाहिँ नेपालीमा हुँदैन, अङ्ग्रेजीमा हुन्छ। भनेपछि अबको नानीहरू इन्भिटेसन पत्र पनि पढ्नु नसक्ने स्थितिमा हाम्रा साहित्यको ठिलीका ठिली पुस्तकहरू कसरी पढ्छन्? यदि तिनीहरूले पढ्दैनन् भने हाम्रो भाषा स्वतः हराएर जान्छ। त्यसले गर्दाखेरि हाम्रो दायित्व के छ भने अब हामी मात्रै भेला भएर होइन, तानेर भए पनि नानीहरूलाई ल्याएर बुझाएर नेपालीमा राम्रो गर्ने, नेपाली शिक्षकहरू विशेष गरी एक ठाउँ भेला भएर हाम्रो नानीहरूलाई अब कसरी नेपालीमा राम्रो गर्ने, त्यो दायित्व हामीले निर्वाह गर्नुपर्छ। त्यो दायित्व निर्वाह गर्न सकेनौँ भने हामी हाम्रो भूमिकामा चुक्छौँ, त्यस्तो अनुभूति मलाई हुन्छ। त्यसो गऱ्यौँ भने हाम्रो नानीहरू स्वतःस्फूर्त रूपमा त्यो नेपाली पढ्न सक्ने हुनु हो भने हाम्रो पत्र पत्रिका आफै बिक्छन्, नत्र भने हामीले जतिकै राम्रो किताब लेखे पनि त्यो नानीहरूले पढ्न नसक्ने भएपछि, उनीहरूको निम्ति कालो अक्षर भैँसी बराबर भइसकेपछि हामी आजभन्दा 10 वर्षपछि 20 वर्षपछि यस्तो हामी मरिसकेपछि, हामी गर्न नसक्ने भइसकेपछि अर्को पिँढी आउने छैनन्। त्यसले गर्दाखेरि हामीले त्यो पिँढीको निर्माण पनि गर्नुपर्छ भन्ने मेरो अभिव्यक्ति तपाईँहरू समक्ष राख्दै आज किरात सरको पक्षमा बारेमा धेरै राख्न चाहिनँ, किनभने समय छैन। धन्यवाद।
गिन्नीको सम्झनामा, अबोध गिन्नीको सम्झनामा हातमा प्लेकार्ड लिएर धेरै नारा, धेरै जुलुस, पटक पटक जुलुस, दिनहुँको जुलुस, हामी भयौँ जमिनी मानव, जमिनमै घस्रने, माथि हेर्न मात्र सक्ने तर उक्लन नसक्ने, गर्जन सक्ने जवाब नपाउने, आवाज उठाउने तर न्याय नपाउने, खुन पसिना दिएर वर्ष बिताउने तर वार्षिक फल भने अरूले खाने। गिन्नी काण्ड र निर्भया काण्ड एउटै एउटै होइन र? सामूहिक बलात्कारपछि जघन्य हत्या दुवै काण्डमा, तर निर्भया काण्ड पर्यो आफ्नै मुलुकमा, एकपछि अर्कोलाई पालैपिलो झुन्डाइयो। गिन्नी काण्ड भने अर्काको मुलुकमा पर्यो, एकपछि अर्को निर्दोष साबित हुने नै हो। यहाँ प्राथमिकी दर्ता हुन्छ अर्काको भाषामा, प्राथमिकी ग्रहण गर्छ अर्कै भाषीले, आत्मसमर्पण हुन्छ मामा माइजू कहाँ, कस्टडीको चाबी हुन्छ काका काकी कहाँ, पोस्टमार्टमको रिपोर्ट लेख्छ फुपा फुपूले, कानुनको धारा लाग्छ आफ्नै दाजुभाइले। तब गिन्नीले न्याय कसरी पाउने? गिन्नीको आफन्तजनहरू, इष्टमित्र र शुभचिन्तकहरूको गगनभेदी नारा र जुलुस मात्र, क्रोध र आक्रोश मात्र। किनकि गिन्नी जहाँ जन्मियो त्यो उसको किपट होइन, गिन्नी जहाँ हुर्क्यो त्यो उसको आँगन होइन, गिन्नीले जहाँ अन्तिम सास लियो त्यो उसको आफ्नो मुलुक थिएन। यसरी मलाई अब बासभूमि माग्ने हड्डीसितको जिब्रो चाहिएको छ। यसरी मलाई अब बासभूमि माग्ने जिब्रोसितको हड्डी चाहिएको छ। यसरी मलाई गोर्खाल्यान्ड ल्याउने मेरुदण्डसितको नेता चाहिएको छ। छ कोही यस्ता नेता? छ कोही यस्ता नेता? म त देख्छु सबै, म त देख्छु सबै बेहाल बेहाल। धन्यवाद।
अध्यक्ष चाहिँ हाम्रो सौरज राई सर हुनुहुन्छ र आजको चाहिँ हाम्रो गोपाल सरले गरिदिनु भएको यो अध्यक्षता र यसमा हाम्रा मुख्य अतिथि प्रदीप सर, हाम्रा नेपाली साहित्यका अग्रज, जसको कृति चाहिँ युनिभर्सिटीमा पनि पढाइन्छ, त्यस्ता कथाकार, अनि सँगसँगै हाम्रा किरात सरका उहाँकै पछि नाम लिनु पर्दाखेरि हाम्रा प्रदीप सरको नाम आउँछ। र त्यसपछि हाम्रो अतिथिमा हाम्रो आख्यानकार, यही हाम्रो स्कुलका प्रधान अध्यापक हाम्रा गौरी सर, उहाँ पनि आइपुग्नु भएको छ र विशेष टाढाबाट उहाँहरू आइपुग्नु भएको छ। यो अति नै हाम्रो विपश्यना पत्रिकाको लागि खुसीको कुरा। त्यसमा चाहिँ हामी देख्दैछौँ टाढाबाट, जस्तो हाम्रो विष्णु सर पनि कुमाईमा हुनुहुन्थ्यो, उहाँ पनि आइदिनु भयो। परिवार पक्षबाट हाम्रो विजय सर पनि हुनुहुन्छ, उहाँले त गोरुबथानमा हामीलाई त पढाउनु पनि भएको है, हाइमन्त सरको उहाँ छोरो र सबै गुरुबाहरू नै हुनुहुन्छ। हाम्रो विलियम थिपन सर भर्खरै मात्रै कृति प्रकाशित गर्नुभएको हाम्रो गोविन्द सर, अनि हाम्रा अर्को कृतिकार भर्खरै मात्रै यही जनवरी फर्स्टमा गर्नुभएको गुमान सिंह राई सर, हाम्रा दिवा सर उता ब्याङलिङबाट पनि आइपुग्नु भएको छ, सोमबारेबाट बबिता दिदीहरू, स्थानीय हाम्रा भाइहरू, अन्य हाम्रा गोरुबथानबाट असिम सरहरू, हाम्रो सूर्यमणि सरहरू, धेरै जति पनि हामीले निमन्त्रणा गऱ्यौँ सबैजना उपस्थित हुनुभएकोमा हामी अति नै हर्षित छौँ है। यो खुसीको आनन्दको यो एउटा लड्डु नै भनौँ, तपाईँहरूसँग पनि बाँड्न चाहन्छौँ। र यो विपश्यना पत्रिका निकाल्दाखेरि धेरै चुनौतीहरू खप्नु पर्यो आफूले। यसपल्ट कोरोनाको एउटा नयाँ सन्तान जन्मियो फेरि ओमिक्रोन। अब उसको पनि हामीमाथि दबदबा थियो। प्रेसमै एकजना भाइलाई भेट्यो, अब कसो गर्नुपर्ने, डिसेम्बरको अन्तमा हामी निकाल्नेवाला थियो गिरी जयन्तीमा, त्यसलाई हामीले अलिकति टार्यौँ र जनवरी नयाँ वर्षमा गरौँ भन्ने कुराहरू आयो। त्यो पनि ओमिक्रोनको निकै पिक our हो, थर्ड वेभ हो चल्दैछ, साह्रै हामीले गर्नु अप्ठ्यारो होला भन्ने फेरि हाम्रो परिवारमा चर्चा भयो, विपश्यना परिवारमा। अनि त्यसपछि किरात सरमा चाहिँ हामी निकाल्यौँ। अनि त्यो कुरोको छनक अलिकति हाम्रो प्रदीप सरले नै मलाई छ्यासै दिनुभयो, यसो गर्दा कसो होला भनेर सरले अलिकति छनक मलाई सुईको दिनुभयो। अनि मैले त्यो कुरा हाम्रा भाइहरू, हाम्रो अग्रज सर, हाम्रो गोपाल सरहरूसँग सबैसँग चर्चा गरेर एउटा निर्णयमा पुग्यौँ। 11 तारिक किरात सरको जन्म जयन्तीमा हामी प्रकाशित गर्छौँ। अनि त्यसको थुप्रै कारण, इम्पोर्टेन्ट कुराहरू छ, तर दुई तिनवटा कुरा म तपाईँहरूमा राख्न चाहन्छु। र यहाँ उद्घोषकज्यूले मलाई पनि 5 मिनट दिनुभएको छ, तर म जुन प्रकारले त्यहाँ ओमिक्रोनसँग झगडा परी परी ज्यानको खतरा लगाएर जुन पेपर निक्लियो त्यो 5 मिनट चाहिँ होइन, यो 50 घन्टा बोल्नुपर्ने स्थिति छ। तर त्यो स्थितिबाट त अब पन्सिनै पर्यो आज, किनभने विशेष बाहिरबाट आउनु भएको छ, उहाँहरूको समयलाई ख्याल गरेर र हाम्रो जति पनि वरिपरि सरहरू आउनु भएको छ, जस्तो गोरुबथान स्कुल हाम्रो जुद्धवीरबाट विशाल सर पनि आइदिनु भएको छ, सबै सरहरू जति पनि निम्त्यायौँ हामीहरू सबैलाई। अनि यो पनि हो, पोलिटिकल पार्टीसँग जो एफिलिएसन छ, एफिलिएटेड पोलिटिकल पार्टी ग्रुपहरू हुन्छै हुन्छ अहिले, ती ग्रुपहरूलाई पनि हामीले बोलाएकै हो सबैलाई, किनभने राजनीतिक पार्टीले पनि साहित्य सङ्गीत यो हाम्रो कलाको कुरा नसुनेनन् भने उनीहरू जिन्दाबाद नाराबाद मात्रै गएर टुङ्गिन्छ। तर जराको कुरा, हाम्रो रुटको कुरा उनीहरूले सुन्नु पाउँदैन, उनीहरूले आफ्नै आफ्नै व्याख्या गरेर अगाडि बढ्छन्। त्यसकारण सबै क्याम्पको शिविरको जति पनि हाम्रा पोलिटिकल पार्टी राजनीतिक संस्थासँग एफिलिएसन भएर बस्ने हाम्रा अग्रजहरू, उहाँहरूलाई पनि बोलाएको हो। कतिजना आउनुभयो, कतिजना उपस्थित रहनु भएन। त जे होस्, आज दुईटो कुरोमा साह्रै खुसीको कुरो, जति हामी तपाईँहरू आउनुभयो त्यो एउटा हाम्रो लागि एकदमै हर्षको कुरो भयो, आनन्दित भयौँ हामी। र दोस्रो एउटा कुरो चाहिँ किरात सरको मुख्य रूपले साहित्यकार, मैले त कथा मनीषी भनेर लेखेको छु एडिटोरियलमा, छोटोमा लेखेको छु, त्यो पनि प्रेसमै बसेर लेखेको, दुईवटा एडिटोरियल लेखेको छु, त्यसो प्रेसमै बसेर त्यसलाई राम्रोसँगले पनि ख्याल गरेको छुइनँ। जे होस्, कथा मनीषी नै हुन् हाम्रा, एकजना कर्मयोगी तपस्वी र हाम्रो अम्बियोकको प्राथमिक बुनियादी पाठशालामा 1961 सालदेखि उहाँ आएर नै यहाँ स्कुल सुरु गरिदिनु भएको अथवा मान्यता प्राप्त स्कुलले पनि पायो, त्यहाँबाट अगाडि बढाउनु भएको। त अम्बियोकसँगको उहाँको सम्बन्ध भिन्नै प्रकारको एउटा रह्यो, एउटा भावनात्मक सम्बन्ध, जुन सम्बन्धको कुरो अघि हाम्रा सुषमा गुरुआमाले बहिनीले बुहारीले बताइराख्नु पनि भयो उहाँको। अनि त्यो निकाल्दा पनि हामी ग्रुप नै मिलेर सरले चाहिँ अम्बियोकको संस्मरण लेखिदिनुपर्छ भनेर हामीले विषय नै दिएको थियौँ। त्यसपछि बद्री सरलाई पनि हामीले विषय दिएको थियौँ अम्बियोकको, उहाँले पनि लेख्नुभयो। यसपल्ट पनि हामीले थिपन सरको घरमै पुग्यौँ, तपाईँले अम्बियोकमा बिताउनु भएको कुराहरू लेखिदिनुपर्छ। सरले त्यो कुरोलाई मानिलिएर साँच्चै हाम्रो किरात सरसँगको सहयात्री भएर अम्बियोकमा शिक्षादान गर्नुभएको कुरो उहाँले अति नै मिठो प्रकारले छोटोमा लेख्नु भएको छ। त्यस पछाडि हाम्रो समीर सर संस्मरणमा आएको छ। हाम्रा एकजना भाइ डाक्टर भाइ नै हाम्रो सोनम शेर्पा गोरुबथान कलेजमा हुनुहुन्छ, उहाँले त समालोचनै किरात सरमाथि धेरै लेखेको छ यो हाम्रो म्यागजिनमा, यो नयाँ म्यागजिनमा भनौँ। र यसमा यो तेस्रो अङ्क निकाल्नु चाहिँ 17 वर्ष कुर्नुपर्छ हामीलाई। 2003 र 2005 पछि हामी बन्द भएछौँ। कसरी बन्द भयो त्यो पनि अलिकति भन्छु। भाइहरू सबै पढ्ने मात्रै थियो, विद्यार्थी कालको अवस्था। अलिकति ठुलो भनेको म, अनि बिक्री बट्टा पनि अप्ठ्यारो, त्यो प्रकारले एउटा कारणले गर्दाखेरि त्यो अघि बढ्नु सकेन। र कुरै कुरामा त्यस पछाडि मैले मेरो आफ्नै भरमा हाम्रो पृष्ठभूमि पत्रिका निकालेँ, 7वटा अङ्क त्यो पनि निकालेँ आफ्नै प्रयासमा। त्रिनेत्र भन्ने 16सम्म मैले निकालेँ, यहाँ स्कुलमा हुँदा पनि निकालेँ। माने भ्याक्युम कहीँ नजाओस्, खाली नजाओस् भन्नुको खातिर। त कुरै कुरामा किरात सरसँग एक दिन त्यही हाम्रो पृष्ठभूमि पुऱ्याउनु जाँदा सरले भन्नुभयो, तपाईँहरूले निकाल्नु भएको जुन विपश्यना पत्रिका थियो त्यो त साह्रै राम्रो थियो, किन बन्द गर्नुभयो विजय नानी भनेर यसै भन्नुभयो। मसँग यहाँ देखिएको छ वीरबहादुर रदाइली, उहाँ पनि एकजना कवि, उहाँ हामीसँगै आउनु जानुहुन्थ्यो र उहाँले भन्नुभयो, त्यसको उत्तर मैले यही कुराहरू राख्दाखेरि सरले भन्नुभयो कि तपाईँ जस्तोबाट यस्तो भनेर उहाँ अघि बढ्नु भएन। तर त्यो कुराले मलाई अति नै पेनफुल भएर गयो। कतिवटा कुरा यस्तो हुँदो रहेछ कि त्यसलाई सम्झना गर्नु मन लाग्छ, तर सम्झना गर्दाखेरि त्यसले फेरि धेरै मन पोल्छ। तर त्यो मन पोलेको चाहिँ हामीले त्यो तेस्रो अङ्क आज उहाँले भन्नुभएको कुरो यो हामीले पुरा गरेर यहाँ ल्यायौँ। अनि आज सरको जयन्ती पनि मनाउनु पाउँदा र उहाँले भनेको कुरा पनि आज व्यवहारिक रूपमा पुरा गरेकोमा अति हामी विपश्यना परिवार, अनि यो परिवारमा पनि सबैले आफ्नो गोटा गन्ती पैसा तिरेर हामीले यसलाई निकालेको। हाम्रो व्यापार एकदमै अप्ठ्यारो छ। अनि हाम्रो टिम मात्र होइन, हाम्रो टोली मात्र होइन, जति पनि हाम्रो जस्तो प्रदीप सर।
जस्तो कथाकारले